ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्ष धोरनाशकाय श्रीनीलकण्ठाय वृषभ ध्वजाय तस्मै शिकाराय नमः शिवाय। दर्शकवृन्द नमस्कार। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूको लागि ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा धर्म र अध्यात्मका विविध विषयहरूसँग समेटिएको कार्यक्रम ओमकार ध्वनि लिएर सदा यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने क्रममा आजको यो बिहानीमा पनि कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भएको छु। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु ओमकार भक्ति सङ्गीतबाट।
निराकार ओंकार मूलं तुरीयं गिरा ज्ञान गोतीत ईशं गिरीशं संसार पारं नमामि सुमेशान निर्वाणरूपम्। न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भो तुभ्यं। जरा जन्म दुःखौघ तापमानं प्रभो पाहि आपन्न मामेश शम्भो। ये पठन्ति नरा तेषां शम्भु प्रसीदति।
वास्तवमा हाम्रो ओमकार ध्वनि ले धेरै यो धार्मिक कार्यक्रमहरूको लुकेर बसेका अत्यन्त जनमानसमा पुर्याउनु पर्ने कुराहरूलाई खोजी गर्दै सबैसँग चाहिँ प्रस्तुत गरिरहेको छ। यो अत्यन्त सराहनीय कार्य हो। त केही अवधिदेखि हाम्रो यस आरतीलाई पनि तपाईँहरूले जुन बाबा भोलेनाथको दर्शन र पशुपतिको आरतीको दर्शन एकैचोटि बिहान कार्यक्रम सुरु हुन साथ जुन देखाइरहनु भएको छ, यो अत्यन्त भक्तहरूको लागि अत्यन्त खुसीको कुरा भएको छ भनेर मैले चाहिँ प्रतिक्रिया पाइरहेको छु भक्तजनहरूबाट।
वैदिक सनातन धर्म संस्कृतिमा एकादशी व्रतको ठूलो महिमा रहेको छ। वर्षभरिमा 24वटा एकादशी, प्रत्येक महिना 2 एकादशी पर्ने गर्दछन्। सनातन धर्ममा विश्वास गर्ने धर्म अनुरागीहरूले एकादशी व्रतमा निराहार व्रत गर्ने गर्दछन्। उक्त दिन अन्न ग्रहण गर्न हुँदैन भन्ने जनविश्वास रहेको छ। एकादशी व्रत बस्दा भक्तजनहरूले निराहार रूपमा अन्न ग्रहण नगरी साक्षात् भगवानको भजन कीर्तन र एकादशी महिमा श्रवण गर्दै सच्चा कर्मको सङ्कल्प गर्यो यदि भने उसको जीवन धन्य हुन्छ र उसको चोलाले सार्थकता पाउँछ भन्ने जनविश्वास रहेको छ।
यही आधारमा हरेक धर्मावलम्बीहरू एकादशीको दिन साक्षात् भगवानको भजन कीर्तन गर्दै निराहार व्रत बसेर एकादशी पर्व मनाउने गर्दछन्। वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने एकादशी व्रतले गर्दा हाम्रो शरीरका पाचन प्रक्रियाहरूले पनि केही आराम प्राप्त गर्दछन्। त्यही हुनाले गर्दा आजको यो समयमा धर्मको माध्यमद्वारा शरीर स्वस्थ बनाउन सबैलाई सहायता मिलोस् भनेर ऋषि महर्षिहरूले यो चलन चलाइदिएको हुनुपर्दछ। यस्तो पावन एकादशीको दिन भजन कीर्तन गर्ने र सच्चा कामको संकल्प गर्नु नै वास्तविक एकादशीको व्रत बसेको सार्थकता हुन्छ। यिनै भावनाबाट प्रेरित भएर ओमकार ध्वनि कार्यक्रमले हरेक एकादशीको दिन ओमकार ध्वनिका सम्पूर्ण सदस्यहरू एकजुट भएर भजन कीर्तन गर्ने, एकादशी महिमा श्रवण गर्ने र सच्चा कर्मको संकल्प गर्ने गर्दछौँ।
हृदय यो फाट्नै लाग्यो तिमीलाई सम्झिरहँदा, हृदय यो फाट्नै लाग्यो तिमीलाई सम्झिरहँदा, दिन बित्यो रात बित्यो बेहोस हुँदा हुँदा, दिन बित्यो रात बित्यो बेहोस हुँदा हुँदा, हृदय यो फाट्नै लाग्यो तिमीलाई सम्झिरहँदा, हृदय यो फाट्नै लाग्यो तिमीलाई सम्झिरहँदा, दिन बित्यो रात बित्यो बेहोस हुँदा हुँदा, दिन बित्यो रात बित्यो बेहोस हुँदा हुँदा, आउन कृष्णजी मनका पुजारी, आउन कृष्णजी मनका पुजारी, मन उड्यो प्रभुजी भेटौँ कसरी, मन उड्यो प्रभुजी भेटौँ कसरी, तिरी बज्दैछ श्यामको बाँसुरी, तिरी बज्दैछ श्यामको बाँसुरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी, मन उड्यो प्रभुजीलाई भेटौँ कसरी।
हरेक एकादशीको दिन ओमकार परिवार नेपालको कार्यालयमा भजन कीर्तन र विविध कार्यक्रमहरू हुने क्रममा यस वर्ष कार्तिक महिनाको 14 गते परेको तुलसी विवाह अर्थात् हरिबोधनी एकादशी, जसलाई हामी साधारण अर्थमा ठुलो एकादशी पनि भन्ने गर्दछौँ, उक्त दिन ओमकार परिवार नेपालको किर्तिपुर उपसमितिमा पुगी भजन कीर्तन लगायत विविध कार्यक्रम सम्पन्न गरेका छौँ। किर्तिपुर नगरपालिका क्षेत्रको मच्छेगाउँ भन्ने स्थलमा ओमकार परिवार नेपालका आजीवन सदस्यहरूले आयोजना गर्नुभएको भजन कीर्तन तथा एकादशी महिमा विशेष कार्यक्रममा ओमकार ध्वनिको तर्फबाट हामी उक्त क्षेत्रमा पुगेका थियौँ।
ओम नमस्कार। आज हाम्रो किर्तिपुर मच्छे नारायण मच्छेगाउँ अधिकारी टोलमा यो हरिबोधनी एकादशीको कार्यक्रम भइरहेको छ र ओमकार धुनीको अध्यक्ष मुकुन्द शर्माज्यूलाई हामीले स्वागत गर्न लागिरहेका छौँ। उहाँ आइसक्नु भएको छ। स्वागत गरिदिनु हुन बिन्दा अधिकारीज्यूलाई आग्रह गर्दछु।
देशको कुना कुनामा गएर हिन्दू धर्म बचाउनुपर्छ, हाम्रो संस्कार बचाउनुपर्छ भनेर उहाँ लागि पर्नु भएको छ। हामीहरूले पनि हिन्दू धर्मलाई प्राथमिकता दिएर हिन्दू धर्म बचाउनुपर्छ भन्दै चाहिँ नि भन्न चाहन्छु। र हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई स्वागत गर्न पनि चाहन्छु। हरिबोधनी एकादशीमा हामी यहाँ भजन कीर्तन गर्न गइरहेका छौँ।
ओमकार ध्वनिको तर्फबाट हामी उक्त स्थलमा पुग्दा स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भजनसँगै हामीलाई स्वागत गर्नुभएको थियो। उक्त कार्यक्रमबाट सङ्कलन भएको रकमद्वारा श्री गणेश पाञ्चायन मन्दिर निर्माण गर्ने सङ्कल्प समेत उक्त समितिले राखेको छ। ओमकार ध्वनि कार्यक्रममा आबद्ध भएर कला, धर्म, संस्कार, संस्कृति संरक्षण गर्ने अभियानमा किर्तिपुर मच्छेगाउँवासी भक्तजनहरूले विशेष भूमिका निर्वाह गरिरहनु भएको छ। संस्कार संस्कृति संरक्षण अभियानमा जहाँ कार्यक्रम आयोजना हुँदा पनि उहाँहरूको सहभागिता हुने गर्दछ। यिनै उहाँहरूले गरेका राम्रा कुराहरूको सम्झना स्वरूप ओमकार परिवार नेपालको तर्फबाट केही केन्द्रीय सदस्य लगायत मातृशक्ति उक्त क्षेत्रमा पुगेका थियौँ र उक्त क्षेत्रमा पुगेर स्थानीय व्यक्तित्वहरूको भजन कीर्तन श्रवण, ओमकार परिवार नेपालको तर्फबाट भजन कीर्तन श्रवण र विविध ज्ञान गुणका कुरा गर्दै उक्त दिनको कार्यक्रम भव्यताको साथमा सम्पन्न गरिएको थियो। उक्त क्षेत्रमा श्री गणेश पाञ्चायन मन्दिर निर्माणको लागि उक्त भजन कीर्तनको कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा सञ्चालन भएका विविध विषयहरूलाई आजको ओमकार ध्वनि कार्यक्रममा यसरी जोड्न चाहन्छौँ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने, कृष्णाय वासुदेवाय हरे परमात्मने, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई लाग्ने छैन मोल चेतन नारायण बोल। नारायण बोल्नलाई लाग्ने छैन मोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई लाग्ने छैन मोल चेतन नारायण बोल। नारायण बोल्नलाई लाग्ने छैन मोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण नामको अनमोल चेतन रत्न अनमोल, नारायण नामको रत्न अनमोल, चेतन रत्न अनमोल। गोविन्द भगवानको, श्री मत्स्य नारायण भगवानको, श्री हरिबोधनी एकादशी पर्वको। यो किर्तिपुर क्षेत्रमा आज हाम्रो ओमकार ध्वनि कार्यक्रम, यहाँहरूलाई थाहा छ, ओमकार ध्वनि कार्यक्रम देशका कुना कुनामा पुगेर नेपालका कला संस्कृतिहरूलाई अनि कहाँ कस्ता धामहरू ओझेलमा छन् ती धामहरूलाई चाहिँ कसरी प्रचार गर्न सकिन्छ, नेपालको हामीले हाम्रा पुर्खाहरूसँग लिएको, पुर्खाले हामीलाई जिम्मा दिएको त्यो संस्कृतिलाई कसरी हाम्रा भावी सन्ततिमा हस्तान्तरण गर्न सकिन्छ भन्ने विषयमा चिन्तन गर्दै कता कता पुगिरहन्छौँ हामी। र यही क्रममा ओमकार ध्वनि कार्यक्रम 2066 सालबाट नेपाल टेलिभिजनदेखि सुरु भएको थियो। 2066 सालमा म एक्लै थिएँ र यो अभियानलाई लिएर अगाडि बढ्दै बढ्दै जाँदा आज देश विदेशबाट धेरै भक्तजनहरू हाम्रो अभियानमा जोडिसक्नु भएको छ, हामीलाई मन पराउनुहुन्छ, हामीलाई अगाडि बढ्ने प्रेरणा दिइरहनु भएको छ। र आजको एकादशी चाहिँ हामी किर्तिपुर उपकमिटीले हामीलाई निमन्त्रणा गरेको छ। मसँगै ओमकार परिवार नेपालका हाम्रा सदस्यज्यूहरू अहिले हामी यो ठाउँमा आएका छौँ। यहाँ विभिन्न विशिष्ट विद्वानहरू पनि यहाँ उपस्थित हुनुभएको छ, सबैजना यहाँ जम्मा भएका छौँ। र यो क्रममा आज हामीलाई यो उपकमिटी जुन यो किर्तिपुर उपकमिटीले आज हामीलाई बोलाएको छ, ओमकार परिवार नेपालमा देश अनि विदेशबाट आबद्ध हुने क्रममा किर्तिपुर क्षेत्रबाट चाहिँ को को आबद्ध हुनुभएको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु म यो किर्तिपुर उपकमिटीलाई, किनभने उपकमिटी बनाइकन निमन्त्रणा गरेर यसरी कार्यक्रम यस्ता महत्त्वपूर्ण पर्वमा बोलाएर यसरी कार्यक्रम गर्ने जुन प्रयास समेत तपाईँहरूले गरिसक्नु भएको छ, यति धेरै भक्तजनहरूलाई एकत्रित गराएर चाहिँ तपाईँले कार्यक्रम गर्नुभएको छ। म एकपटक जोरदार तालीको साथमा तपाईँ किर्तिपुरवासी सम्पूर्ण भक्तजनहरूप्रति आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै साधुवाद प्रकट गर्न चाहन्छु। र यो क्रममा म हाम्रा ओमकार परिवार नेपालका आजीवन सदस्यहरूको नाम लेख्न गइरहेको छु। विमला विष्टज्यू, विमला विष्टज्यू, जोरदार ताली उहाँलाई। त्यस्तै गरी बिन्दा अधिकारी, बिन्दा अधिकारी, त्यस्तै गरी विमला अधिकारी, त्यस्तै गरी सरिता आचार्य, सरिता आचार्य कता हुनुहुन्छ होला है? मम भन्नुपर्ने। जय ल। गङ्गा ढुङ्गाना, त्यस्तै गरी गङ्गा ढुङ्गाना अनि इन्दु ढुङ्गाना। ल इन्दु पनि पछाडि हुनुहुन्छ, जय ल उहाँहरू गङ्गा र इन्दु। त्यस्तै गरी शीतल आचार्य, शीतल आचार्य, ल तपाईँलाई पनि जय होस्। मन्जु ढुङ्गाना, जय ल मन्जु ढुङ्गाना। सीता ढुङ्गाना माताजी पनि हुनुहुन्छ, ल हेर्नुहोस् सीता ढुङ्गाना माताजी, जय हो सीता ढुङ्गाना। ल मेनुका बस्नेत, ल उहाँहरू सबैलाई एकपटक जोरदार तालीको साथमा सम्मान गरौँ। ओमकार ध्वनिको आजीवन सदस्यताको लागि 5555 रुपियाँ र उहाँको आफ्नो नागरिकता सहित उहाँहरू चाहिँ आबद्ध हुनुपर्ने हुन्छ। र यो क्रममा आज पनि हामी बीच आबद्ध हुँदै हुनुहुन्छ, म उहाँहरूलाई अगाडि निम्त्याउन चाहन्छु। कमला अधिकारी, जय ल कमला अधिकारीज्यूले आज ओमकार ध्वनिको आजीवन सदस्यता ग्रहण गर्नुभएको छ, अगाडि आउनुहोस्, जय होस्। यता आउनुहोस् माता, म त बसेरै लगाइदिएँ। जय ल ताली बजाइदिउँ। आज कमला अधिकारी हाम्रो ओमकार परिवारमा आबद्ध हुनुभएको छ, जय होस्, मङ्गल होस्, कल्याण होस्, स्वागत छ यहाँलाई। त्यस्तै गरी पार्वती अधिकारी, पार्वती अधिकारी पनि आउनुभएको छ। पार्वती अधिकारी पनि आज ओमकार परिवार नेपालको आजीवन सदस्यता ग्रहण गर्दै हुनुहुन्छ, जय होस् उहाँलाई पनि जोरदार ताली। त्यस्तै गरी पुरुषोत्तम अधिकारी, असाध्यै मिठो भजन गाउनु हुँदो रहेछ उहाँले पनि, पुरुषोत्तमजीले, जय होस्, मङ्गल होस्, कल्याण होस्। पुरुषोत्तम अधिकारीज्यूलाई पनि म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। जय।
किर्तिपुर मच्छेगाउँमा निर्माण हुन लागिरहेको गणेश पाञ्चायन मन्दिरको पावन सुन्दर क्षेत्रमा उक्त दिनको कार्यक्रम सम्पन्न भएको थियो। अब चाँडै नै गणेश पाञ्चायन मन्दिर निर्माण गर्ने लक्ष्य एवं उद्देश्य राखिएको उक्त मन्दिरमा कार्यक्रम आयोजना गर्दाको अनुभव आयोजक समितिको तर्फबाट मातृशक्ति र आयोजक यसो भन्नुहुन्छ।
अब पैसा आउँदैछ, मन्दिरलाई चाहिँ 2 लाख मात्रै आइरहेछ, पार्टीलाई 10 लाख आइरहेछ भन्छन् होइन। अनि यहाँ अरू चाहिँ नि यता के के गर्नलाई 8 लाख 20 लाख आएको छ अरे। अब सकेसम्म बन्छ भनि अनि
अब बन्छ। अहिले हाम्रो टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई, तपाईँ त ओमकार परिवार नेपालको आजीवन सदस्य पनि हुनुहुन्छ होइन, हाम्रा दर्शकहरूलाई के सन्देश दिनुहुन्छ?
सबैजनालाई यस्तै मन लागोस्, धर्म जागोस् होइन। हाम्रो नेपाल आमा त्यो पाप पुण्य अहिले के उसमा गइरहेछन् नि सबैजना, क्रिस्चियनमा नजाउन्, भार हुन्छ।
अन्य धर्ममा परधर्ममा जानु भएन
हाम्रो हिन्दी राष्ट्रमै सबैजना लागौँ भन्ने छ मेरो।
त्यसो भन्नुहुन्छ। धन्यवाद यहाँलाई। हजुर पनि अगाडि आउनुहोस्। आज चाहिँ ओमकार ध्वनिमा प्रवेश गर्नुभयो होइन यहाँ, किन यो ओमकार ध्वनि कार्यक्रममा प्रवेश गर्नुभएको छ यहाँ?
मलाई कस्तो यो ओमकार पोहोरदेखिकै भने मलाई यसमै बसौँ बसौँ लागिरहेको।
पोहोरैदेखि भने यसलाई मैले।
त्यही भएर कस्तो लागिरहेछ आज
हजुर हजुर, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ भजन।
यो भजन कीर्तनसँगै अब चाहिँ मन्दिर बनाउने सङ्कल्प पनि भइसकेको छ, यो कुरामा तपाईँ किर्तिपुरवासीहरू के भन्नुहुन्छ?
हामी बनाउने अगाडि बढेर बनाउने नै भन्ने हाम्रो कुरो भइरहेछ।
भजन कीर्तन गर्छौँ अनि ओमकार धुनीको अफिसमा जान्छौँ, यसो साथीभाइहरू जम्मा हुन्छौँ अनि महिनामा 100-100 रुपियाँ उठाउँछौँ। एउटा समूह छ हाम्रो, 70 जनाको समूह छ। त्यो समूहलाई पनि सबैजना दिदीबहिनीलाई ओमकार धुनीको सदस्य बनिदिनुहोस्। ओमकार धुनी भनेको एउटा नेपालको हिन्दू धर्मलाई जोगाउने, कुना काप्चामा गएर हामीले हिन्दू धर्म जोगाउनुपर्छ भनेर हिँडौँ भनेर हामीले दिदीबहिनीहरू सबैलाई चाहिँ आग्रह गरेका छौँ।
यहाँका स्थानीय महिला आमाहरू, दिदीबहिनीहरू लगायत यहाँ पुरुषोत्तम ढुङ्गाना भन्ने हाम्रो एकजना दाई हुनुहुन्छ। उहाँहरू चाहिँ 3-4 वर्ष अगाडि सक्रिय रूपमा चाहिँ के भन्नुभयो भने यहाँ एउटा यो खासमा अधिकारी गाउँ हामी बाहुन नै पर्छौँ, यतापट्टि खड्का गाउँ, यस्तो बिचमा पनि एउटा पनि मन्दिर भएन, एउटा मन्दिर चाहिँ बनाउनु पर्छ भन्ने उहाँहरूले अठोट लिनुभयो। यहाँ 6-7वटा पिल्लरसम्म एउटा स्ट्रक्चर तयार भयो। बिचमा विभिन्न कारणले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ आर्थिक कुरा हुन्छ, आर्थिक कुरा जुटाउन नसकेको कारणले गर्दा त्यो त्यत्तिकै रोक्यो। उहाँहरूको सपना पुरा गर्नुपर्छ भनेर फेरि उहाँहरू जागृत हुनुभएको छ, लाग्नुभएको छ। केही ठाउँमा मेरा पनि अब आफन्त पहुँच भएको ठाउँमा पनि त्यहाँ आर्थिक चाहिँ सहयोग गर्छु भन्ने प्रतिबद्धता उहाँहरूले दिनुभएको छ।
एक महत्त्वपूर्ण कार्यक्रम, त्यो पनि हरिबोधनी एकादशीको दिन आयोजना गरेर किर्तिपुर क्षेत्रलाई नै एउटा आध्यात्मिक नगरीको रूपमा प्रचार गर्न सफल हुनुभएको छ ओमकार परिवार किर्तिपुर मच्छेगाउँ उपकमिटी। उहाँहरूले गर्नुभएको कर्ममा धेरै व्यक्तिहरू आबद्ध भएर भजन कीर्तन गर्नुभएको छ। आज ओमकार ध्वनि बनेर यस कार्यक्रम मार्फत प्रस्तुत समेत भएको छ। यस्तै कर्म गर्न उहाँहरूलाई अझ प्रेरणा मिलोस्। बन्दै गरेको गणेश पाञ्चायन मन्दिरमा ओमकार ध्वनिको सहयोग, सहभागिता र उक्त क्षेत्र विकासको लागि पनि भोलिको दिनमा हातेमालो गर्न सकियोस्। यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुहुने आयोजक परिवारहरूमा ओमकार परिवार नेपालको तर्फबाट धेरै धेरै धन्यवाद एवं शुभकामना व्यक्त गर्न चाहन्छौँ। जय ओमकार। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? ओमकार ध्वनि कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु।
दर्शकवृन्द, नेपाल भूमिमा हामीले नेपाली बनेर जन्म पाउनु अत्यन्त ठुलो गौरवको विषय हो, किनभने साक्षात् भगवानले पनि नेपाल भूमिमा मानव भएर जन्म पाऊँ भनेर बेला बखतमा विविध शास्त्रहरूमा बयान गर्नुभएका कुराहरू हामीले सुन्ने गरेका छौँ। त्यसैले आज तपाईँ हामी नेपालमा नेपाली भएर जन्म पाएका छौँ। यो पावन देवभूमि हो, यो तीर्थमय क्षेत्र हो। यहाँका महत्त्वपूर्ण तीर्थमय स्थलहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र यसलाई विश्वमाझ प्रचार गर्ने तपाईँ हामी सबैको जिम्मेवारी हो। यो विषयमा तपाईँ पनि पक्कै पनि आफ्नो क्षेत्रबाट विशेष प्रयास गर्नुहुनेछ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै दिव्य पावन क्षेत्र छ जो ओझेलमा परिरहेको छ, प्रचार प्रसार गर्नु परेको छ यदि भने ओमकार ध्वनिलाई आजै सम्झन सक्नुहुनेछ। हामी यहाँहरूका क्षेत्रमा आउनेछौँ, यहाँहरूका क्षेत्रका दिव्य पावन तीर्थमय क्षेत्रलाई ओमकार ध्वनि बनाउनेछौँ र तपाईँको आवाजलाई पनि ओमकार ध्वनि बनाउँदै जानेछौँ। ओमकार परिवारभित्रका धार्मिक आध्यात्मिक विषयसँग यसै गरी ओमकारमय चिन्तन गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको समयले बिदा मागिसकेको छ। ओमकार परिवारभित्रका विविध विषयहरूसँग पुनः भोलिको दिनमा चर्चा गर्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट म लगायत समस्त ओमकार ध्वनि युनिट बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय ओमकार।